पछिल्लो केही महिना यता नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा विभिन्न हिंसात्मक गतिविधिमा सक्रिय देखिन थालेपछि सरकारले प्रतिबन्ध लगाउने भएको छ। देशमा शान्ति सुरक्षा भड्काउने र निर्दोष सर्वसाधारणलाई त्रसित बनाउनेमा सक्रिय देखिएको भन्दै कानुन बमोजिम नियन्त्रण गर्न खोजिएको सरकारले बताएको छ। साथै विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले बिना एजेन्डा देशको शान्ति सुव्यवस्था खलल पार्न खोजेको सरकारको स्पष्टोक्ति छ।
खोजेको के हो यो म भन्न चाहन्छु, खोजेको के हो त, डिमान्ड के हुन्? अनि वार्ता, अब तपाईँ बन्दुक लिएर दनादन मान्छे मार्दै हुनुहुन्छ, बन्दुक लिएका मान्छेहरूलाई कारवाही गर, हिंसात्मक झडप गर्न आउनेहरूलाई सुरक्षा कर्मीहरूले त्यसलाई ठेगान लगाऊ भन्न राज्यले पाउने कि नपाउने? हतियार बोकेर हिँडेको छ, बम विस्फोट गर्छ, बन्दुक चलाउँछ, मान्छेलाई ताकी ताकी गोली हान्छ, बम राखेर घर उडाइदिन्छ।
त्यसो त सरकारले केही महिना अघि द्वन्द्वमा रहेका असन्तुष्ट समूहसँगको वार्ताका लागि वार्ता टोली गठन गरेको थियो। तर वार्ता टोलीले विप्लव समूहसँग वार्ताको प्रयास पनि नगरेको भने होइन। लामो समयको प्रयासपछि पनि वार्ता सफल नभएपछि सरकारले प्रतिबन्ध लगाउनु परेको कतिपय नेताहरूले बताएका छन्। अपहरण, धम्की, चन्दा असुली, शान्ति सुव्यवस्था खलल पार्ने र सर्वसाधारणमा आतंक मचाउने गतिविधि रोक्न सरकारले उक्त कदम चालेको नेताहरूको दावी छ।
विरोध गर्नुपर्ने कुरा होइन यो। र म भन्न चाहन्छु अहिले पनि नेत्र विक्रम चन्द समूहलाई कि आउनुहोस्, वार्तामा आउनुहोस्, यहाँ मूल प्रवाहमा आउनुहोस्, हतियारबन्द बाटो छोड्नुहोस्, जनतालाई आतङ्कित गर्ने तरिका अवलम्बन नगर्नुहोस्, चन्दाको होस् या समर्थनको आतङ्क मचाउने काम नगर्नुहोस्, मान्छेको ज्यान मार्ने धम्की वा ज्यान लिने कामहरू नगर्नुहोस्।
विप्लव समूह हिंसात्मक गतिविधि छोडेर सकारात्मक छलफलका लागि आए पार्टी र सरकार वार्ताका लागि तयार हुने केही नेताहरूको स्पष्टोक्ति छ। तर नागरिकहरू भने सरकारले प्रतिबन्ध लगाएपछि देशमा द्वन्द्वको खतरा बढ्ने त होइन भन्नेमा चिन्तित देखिन्छन्। क्यामेरामा प्रमन डङ्गोलका साथ कान्ति नेउपाने, काठमाडौँ।